एभ्रिवान, के छ? हिजो, ए हिजो भन्थ्यो, आज कलेज गएको थिएँ फर्स्ट टाइममा। जे होस्, फर्स्ट टाइममा अनुभव भयो, कलेज गएकोमा अनुभव भयो, पढाइ पनि राम्रै भयो। एक घन्टे चाहिँ पढाइ भएन, सरै आउनु भएन। अनि साथीसँग पनि बोलचाल भयो। अनि मित्रता। तर एउटा कुरा चाहिँ म खै भन्छु क्या, जीवनमा साथी त बनाउनै पर्छ क्या गाइजहरू। साथी यदि बनाएन भने आफूलाई गाह्रो हुन्छ क्या है। बरु यदि साथी बनाइयो भने सजिलो हुन्छ क्या, सिम्पल सरल हुन्छ काम। यदि आफू मलाई अप्ठ्यारो परेकोमा साथ दिन्छ, अथवा कुनै बेला सहयोग गर्नु पऱ्यो भने म पनि गर्छु होइन। त्यसैले जीवनमा साथी नै काफी छ त मेरो लागि। मेरो लागि काफी भनेको साथी, बेस्ट फ्रेन्ड है, my best friend. पानी अहिले पानी छिटाउँदैछ है, पानी छिटाउँदैछ कि हिजो हिजो पानी हालेर त्यो एकछिन शीतल भयो, शीतल। एउटा कुरा मैले थाहा पाएको कुरा त्यो इन्डिया र यता नेपाल त्यो बिच सीमा हुन्छ नि, सीमा भन्दा पनि इन्डियाले खोज्यो क्या, खोजिदियो हाम्रो नेपाललाई। यो मोदी सरकारले जहाँ मोदीलाई कारबाही गर्नै पर्छ यार। त्यसैले अब हामी जस्तो जनताहरूले के गर्छौँ र, हामी जस्तो सामान्य जनता हो। त्यसैले यहाँ पानी आउन आँटेको छ, अर्थात् पानी छिटाउँदैछ। अनि अघि मैले एउटा काम गरिदिएको थिएँ। के भयो भने नि, के काम भने उहाँ एकछिन ढुङ्गा ओसारिदिएको थिएँ। एकछिन ढुङ्गा ओसारिदिएको झन्डै छाप दिए चोकेन क्या अघि साँच्चै भनेको है, म झुट बोल्दिनँ है। अनि मेरो साथीले पनि यस्तो भनेको थियो, के भनेको थियो भने, हे अहिले के काम गर्छ भाइ ए ऊ। अनि अर्को पनि भ्लग बनाउ। अहिले मैले भ्लग बनाएको लगभग एक महिना जति भयो होला है, एक महिना भयो जस्तो। अब इन्कम पनि, इन्कम के भन्नु, सब्सक्राइब नै धेरै छैन। अब बढाउँदै बढाउँदै जान्छु अनि इन्कम आउँछ कि भन्ने आशमा छु। अब भर्खर त सब्सक्राइब 25 पुग्दैछ, भ्यू पनि त्यति भ्यू छैन, 4-5 छ। अब के म एउटा गीत गाउन आँटेको छु, तिमी रोएको पल है। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर सँगै म रोइदिन सक्छु। अब अर्को छोटो छोटो गीत आउँछ। अब अर्को गीत कुन गीत भने कुन गीत? गीत होइन, अब भजन गाउँछु। कुन भजन भने रातभरि ए भजन आउँदैन। कुन भजन गाउँछु भने श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण हे वासुदेवाय, मुकुन्द कृष्ण गोविन्द राम माता देवी। यति हो। आज पनि गर्मी नै थियो। आज गर्मी थियो, हिजो पनि गर्मी नै थियो। अब भोलि कस्तो हुने हो दिन, न रात न दिन, समय गएकै थाहा हुँदैन है। अब दसैँ पनि आउन आँट्यो, दसैँ आउन आँट्यो, तिहार पनि आउन आँट्यो, तिज पनि आउन आँट्यो। शुभकामना छ सबैहरूलाई। सबैहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। जसले मेरो भ्लग हेरिराख्नु भएको छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै र अब यति नै भनौँ होला त होइन। बाटोमा मान्छे हिँडिरहेको छ। ओइ, कहाँ हिँडेको? के गर्ने? काम नगरी खान पाइँदैन। यो गीत त सबैले सुन्नुपर्छ, सबैले पनि थाहा छ। ल, आज यति नै गरौँ। ओके।